सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, यहाँहरूलाई अहिले धार्मिक प्रणाम र यहाँहरूलाई सम्पूर्ण बौद्ध धर्ममा आस्थावान र धर्ममा आस्था लिनुहुने सम्पूर्ण महानुभावहरूलाई आज हामी बौद्ध धर्म अन्तर्गतको ज्योतिष विज्ञान अर्थात् चिरिक्पाको बारेमा यसको धारा प्रवाह, यसको विभिन्न भागहरू बारेमा यहाँहरूलाई धर्मदेशना तथा ज्योतिष सम्बन्धी ज्ञान डेली अथवा हाम्रो दैनिक कक्षाको ज्ञान चाहिँ हामीले यहाँहरूमाझ प्रसारण गर्न लागिरहेका छौँ। यहाँहरूलाई घरमा बसी बसी यहाँहरू जुन ठाउँमा रहेर पनि नेपाल लगायत अन्तर्राष्ट्रमा जहाँ बसेर पनि यहाँहरूको फुर्सदको समयमा यो कुरा यहाँहरूले सिक्न सक्नुहुनेछ र यो कुरालाई जान्न सक्नुहुनेछ। र आज हामी नेपालमा रहेका बौद्ध धर्ममा रहेका तामाङ, शेर्पा, मगर, थकाली, होलमली, गुरुङ लगायत विभिन्न हिमाली क्षेत्रमा बसोबास गर्ने जातिहरू मात्रै नभएर भारत, चाइना, टिबेट लगायत विभिन्न राष्ट्रमा यो ज्योतिषलाई फलो गरिन्छ। र हाम्रा विभिन्न चाडहरू हुन्छन्, विभिन्न धर्म संस्कृति पर्वहरू हुन्छन् र त्यसलाई पनि यही ज्योतिषले त्यसलाई कुन दिन कस्तो दिन आयो, कुन तिथिमा के चाड पर्छ त्यसलाई गणना गर्ने चलन छ। त्यति मात्र नभएर कतिखेर त्यसको शुभ साइत हुन्छ, त्यसको विधिहरू के के हुन् र कसरी गर्ने, यात्राको कुरा गरौँ या जन्मिँदाको कुरा गरौँ, मृत्युको कुरा गरौँ या रोग लागेको कुरा गरौँ र ग्रह चल्दा होस्, विभिन्न असफल किन हुन्छ, किन सफल हुन्छ, किन कम आयु हुन्छ, किन विभिन्न रोगहरूले हामीलाई ग्रसित पार्छ, यी सबैको उत्तरको लागि हामीले ज्योतिषको विज्ञानलाई नसिकेसम्म यो सबै कुराहरूबाट हामी त्यसबाट नै वञ्चित हुन्छौँ र अर्काको भरमा पर्नुपर्ने अवस्था छ। आज नेपालमा विभिन्न हिमाली क्षेत्रमा बसोबास गर्ने हामीहरू ज्योतिष सही ज्योतिषले नपाएर यसो पो होला कि त्यसो गर्दा पो होला कि भनेर त्यसलाई पनि एउटा मिथ्या पो होला कि भनेर हिसाबहरू नजान्दा, यसको गणितको बारेमा नबुझ्दा, ज्योतिषको बारेमा नबुझ्दा हामी पछि परेका छौँ। त्यसै सन्दर्भमा त्यस कारणले हामीले यहाँहरूमाझ यसको कक्षाहरू दिइरहेका छौँ र यहाँ आशा छ यहाँहरूले यस कक्षाबाट भरपुर फाइदा लिनुहुनेछ भन्ने पनि हामीले आशा र अपेक्षा लिएका छौँ। त्यसकारण जम्मा दुईटा ज्योतिष विज्ञानहरू जोडेर तिनवटा ज्योतिष विज्ञानको हामी पढ्नेछौँ। त्यसमा एउटा नाक्ची ज्योतिष अर्थात् मञ्जुश्रीले प्रतिपादन गरेको ज्योतिष, अर्को एउटा ज्योतिष हुन्छ कार्ची ज्योतिष अर्थात् कालचक्र खगोलशास्त्र, यो भगवान बुद्धले देशना गर्नुभएको ज्योतिष। यो दुईटालाई जोड्दाखेरि वैढुर्य खगोलशास्त्र ज्योतिष। यो तिनटै ज्योतिषको बारेमा यस भिडियो पश्चात धारा प्रवाह रूपमा यसभित्रका ज्योतिषहरू, यसभित्रका कुण्डलीहरू, यसभित्रका लग्नहरू, खाम लगायत सम्पूर्ण कुराहरू हामीले अध्ययन गर्नेछौँ र यसको बारेमा अध्यापन गर्नेछौँ र यसको बारेमा यहाँहरूलाई भिडियो मार्फत, अडियो मार्फत हामीले जानकारी गर्नेछौँ र यहाँहरूलाई लेखेर यसका गणनाहरू, यसका तिथिहरू, पार्खाहरू कसरी गर्ने, कसरी हिसाब हुन्छ त्यो देखाइदिन्छौँ। हामी सोनाम लोचन मान्छौँ, ग्याल्पो लोचन मान्छौँ अनि तोला लोचन मान्छौँ। यी लोचारहरूसँग ज्योतिषको अभिन्न सम्बन्ध छ, अन्तर सम्बन्ध छ। त्यसै गरी अहिंसा पर्व, दसैँको बेलामा अहिंसा पर्व मान्छौँ, बुद्ध जयन्ती मान्छौँ, सागा दावा मान्छौँ, गुरुमेचेको तिथि, खाङ्डोमाको तिथि, अष्टमी लगायत धेरै तिथिहरू मान्छौँ। अनि हामी यात्राको क्रममा ज्योतिष हेर्छौँ, विवाहको क्रममा ज्योतिष हेर्छौँ। यसमा नाक्चीभित्र अब हामी फर्स्ट नाक्ची ज्योतिष पढ्छौँ, मञ्जुश्री खगोलशास्त्र। यसमा पाँचवटा भाग छ। त्यो पाँचवटा ज्योतिषको बारेमा हामी बिस्तारै तपाईँहरूलाई क्रमशः अध्ययन र अध्यापन गराउँदै जानेछौँ। र त्यस क्रममा अहिले प्रथम चाहिँ हामी पढ्ने ज्योतिष चाहिँ यहाँहरूलाई नाक्ची ज्योतिष, नाक्ची ज्योतिष, नाक्ची ज्योतिष विज्ञान। नाक्ची ज्योतिष विज्ञान भनेको महाबोधिसत्व मञ्जुश्री यानि कि नेपाल खाल्डोलाई काटेर, काठमाडौँको नागदह र टौदहलाई काटेर मानिसलाई खेती योग्य र मानव बस्ती बस्न योग्य बनाउने।
चीनबाट पाल्नुभएका महामञ्जुश्री। र यो नाक्ची ज्योतिषको विज्ञानको श्रेय पनि महामञ्जुश्रीलाई जान्छ। त्यसो भएको कारणले यो ज्योतिषभित्र जम्मा पाँचवटा खण्डहरू हामीले पढ्छौँ। पहिलो खण्डमा हामीले केची पढ्छौँ। केची भनेको जन्म ज्योतिष, यसको बारेमा पढ्छौँ। यसको पहिला त्योभन्दा अगाडिको यसका फर्स्ट भागहरू पढ्छौँ। दुई नम्बरमा केची ज्योतिष। केची र केक्चीबाट फरक छ। यो चाहिँ ग्रह ज्योतिष, मानिसलाई ग्रह शनि, उल्का, राहु सम्बन्धी यसमा पर्छ। तेस्रो नम्बरमा बाप्ची ज्योतिष, यो चाहिँ विवाह सम्बन्धी पर्छ, विवाह सम्बन्ध ज्योतिष। चौथो नम्बरमा नेची ज्योतिष पर्छ, रोग दशा। पाँचौँ नम्बरमा सिन्ची ज्योतिष पर्छ, मृत्यु ज्योतिष। र यो जम्मा यसको आधारभूत आवश्यक अरू यसबारे हामीले गहन अध्ययन गर्दै जानेछौँ। केची ज्योतिष भनेको जन्म ज्योतिष। कुनै बालक तपाईँ हाम्रो समाजमा छोरा या छोरी जन्मिँदाखेरि कतिखेर जन्मियो, के लोमा जन्मियो, के लोको दिन जन्मियो, कुन पार्खा भेट्यो, कुन मेवा भेट्यो, कुन ठेजर भेट्यो, कुन योग भेट्यो, कुन बार भेट्यो, कुन नक्षत्र भेट्यो, कुन राशि भेट्यो, यसको आधारले चाहिँ उसको जन्मभरि के के अवस्थाहरू आउँछ यो बारे पढ्छौँ। दुई नम्बरमा केची ज्योतिष भनेको ग्रह ज्योतिष, के के ग्रहहरू लाग्छ, कस्तो कस्तो बाधाहरू आउँछ, कस्तो कस्तो खड्कोहरू आउँछ। केची भनेको ग्रह अथवा बाधा, खड्को कुराहरू, यो बाधाहरू जीवनमा उसलाई कति पर्छ, कतिसम्म बाँच्छ भनेर केची ज्योतिषले जाने, बाधाहरू के के आउँछ भनेर चाहिँ केची ज्योतिषले हेर्छ। त्यसपछि बाप्ची ज्योतिष भनेको विवाह गर्ने समय आउँछ, विवाह कस्तो खामकोसँग गर्ने, विवाह कस्तो वर्गकोसँग गर्ने र विवाह कसरी गर्ने भन्ने बारे चाहिँ यो विवाह चाहिँ बाप्ची ज्योतिषमा आउँछ। कुन सम्बन्ध गर्ने, छोरछोरी कस्तो हुन्छ, तिनीहरू कसरी जीविकोपार्जन गर्छ र सम्बन्धी चाहिँ यो ज्योतिषमा पढ्ने। र अर्को छ नेची ज्योतिष, कुन नक्षत्रमा रोग लाग्यो भने कति दिन रोग लाग्छ, कुन तिथिमा रोग लाग्यो भने कति दिन त्यो समस्या हुन्छ, त्यसै गरी कुन बारमा रोग लाग्यो भने त्यसले कति दिन पिर्छ, कुन समयमा बिहान लाग्यो कि दिउँसो लाग्यो कि राति लाग्यो कि त्यसले कति दिनसम्म अवस्था आउँछ र के के लक्षण हुन्छ, कुल हो कि, यी सबै चाहिँ यो नेची ज्योतिषमा पर्छ। त्यस गरी सिन्ची ज्योतिष भनेको चाहिँ मान्छे मर्छ, जन्मेपछि अवश्य ऊ मर्छ, तर मरेपछि अब के को जन्म हुन्छ, मर्नु नै अगाडि उसको काल चाहिँ साढे चाहिँ आएर उसको प्राण लगिसकेको थियो कि 2-4 वर्ष बाँच्नुपर्ने थियो, र यो मरेर ऊ मरिसकेपछि उसको आत्मा चाहिँ कता जान्छ, अथवा त्यो मार्ने भूत चाहिँ सान्डे चाहिँ घरमै बसेको छ कि घरदेखि पूर्व दिशा गएको छ कि पश्चिम दिशा गएको छ कि भनेर यो ज्योतिषमा चाहिँ हामीले त्यो बारे पढ्छौँ। र उसको पुनर्जन्म बढ्दोको अवस्थामा कस्तो पछाडि अर्को जन्म चाहिँ के हुन्छ त्यो बारेमा नि ज्योतिष पढ्छौँ। त्यसो भएको कारणले नाक्चीभित्रको यो पाँचवटा भाग चाहिँ अति महत्त्वपूर्ण छ। यो नाक्चीभित्र पाँचवटा भागलाई हामीले चाहिँ यसलाई विस्तृत व्याख्या गर्दै जानेछौँ। अहिले चाहिँ यो टपिक अन्तर्गत यो विषय सूची कक्षक मात्रै हो र त्यसो भएको कारणले यो पाँचवटा ज्योतिष यसबारे पढ्दै जानेछौँ। वास्तवमा ज्योतिष शास्त्र किन आवश्यकता भयो, ज्योतिष किन बौद्ध धर्ममा यो आयो भन्ने।
कुरा कतिलाई फेरि कौतूहलको विषय हुन सक्छ। मानिसहरूलाई विभिन्न समस्याहरू आएर पनि यो एउटा आएको। मानिसलाई रोग लाग्यो, अकालमै मर्यो, 12-13 वर्षको उमेरमा कति मान्छे मर्यो, एकजना मान्छेलाई 5-6 वटा रोग लाग्यो, चोरी मात्रै भयो, जति काम गरे पनि सफल भएन। त्यो भएर पनि यो ज्योतिष एउटा बनिएको हो भने दोस्रो कुरा चाहिँ ज्योतिषले मान्छेलाई के बनाउँछ? बौद्ध ज्योतिषले भन्दा धार्मिक बनाउँछ, सद्गुणी बनाउँछ, समाजसेवी बनाउँछ। किन बनाउँछ भन्दा ग्रह नम्बर 1 मेवा एकमा मान्छे जन्मेछ। मेवा एकमा मान्छे जन्मियो भने उसले लगभग चेरेन्जीको पूजा गर्नुपर्ने रहेछ। चेरेन्जीको पूजा किन गर्नुपर्ने भन्ने कुरा आउँदा ऊ चाहिँ देवलोकबाट, पूर्वजन्ममा देवलोकबाट आएको, उसको प्रमाणहरू प्रमाणित गर्दै लान्छ चिपाले, ज्योतिषीले। र त्यसो भएको कारणले यदि उसलाई ज्योतिषीले तिमी लोकेश्वर आर्य लोकेश्वरको पूजा गर नभनेको भए उसले त्यो पूजा गर्थेन, ऊ त्यति नभनेको भए अधर्मी हुन्थ्यो, पापी हुन्थ्यो। त्यो भएको कारणले पापबाट मुक्त गराउनु लागि धर्मको आवश्यकता पर्छ, पुण्यको आवश्यकता पर्दछ। त्यो पुण्य गराउनु ज्योतिषको अहम भूमिका हुन्छ। जब ग्रह चल्छ तब समस्या आउँछ अनि मान्छे ज्योतिषमा पुगिन्छ। त्यो भएर त्यहाँ चाहिँ मन्त्र यति लाख जप गर, यति करोड मन्त्र जप गर, यो दान गर भनेपछि उसको दान शील यति 4जना भिक्षुलाई दान गर अथवा त्रिरत्नको शरणमा गएर शील धारण गर, माछा दान गर भनेर त्यो कुराहरू त ज्योतिषमा आउँछ। समाधान, समस्याको समाधान चाहिँ धार्मिक र पुण्यको कुराहरू आउने भएर पनि मान्छेलाई धार्मिक बनाउनु पनि महायान ज्योतिषमा मञ्जुश्रीले यो अहम भूमिका खेल्यो। यसभित्र हामीले अब अर्को कुरा के के पढ्ने भयो भन्दा 5वटा भित्र पढ्नको लागि चाहिँ के के जान्नु पर्यो भन्दा पहिलो नम्बरमा तत्त्व जान्नु पर्यो। तत्त्व एक नम्बरमा तत्त्व, तत्त्व भनेको खाम, लामामा खाम भनिन्छ। यो जम्मा 5वटा हुन्छ, यो जम्मा 5वटा हुन्छ। त्यसै गरी अब 2 नम्बरमा वर्ग जान्नु पर्यो। हामी लोचार भन्छौँ। यो लोचार भनेको वास्तवमा किन भयो, कसरी भयो भन्ने बारे पनि यो वर्गबाट यो वर्ग जान्नु पर्यो। 2 नम्बरमा वर्ग भनेको वर्ष हो, वर्ष गणना गर्न जान्नु पर्यो, गणना। यो 12वटा वर्ग हुन्छ। अब यो जम्मा 12वटा वर्ग, खाम जम्मा 5वटा। अनि अर्को 3 नम्बरमा के जान्नु पर्यो त्यस पछाडि भन्दा पार्खा जान्नु पर्यो। पार्खा भनेको मुहुर्त, मुहुर्त भनेको साइड, डाइरेक्सन, यसको चाहिँ त्यो खाले अर्थ लाग्छ। यो जम्मा 8वटा हुन्छ। त्यस पछाडि चौथो नम्बरमा जान्नु पर्यो हामीले मेवा, मेवा जान्नुपर्छ। यो जम्मा मेवा भनेको जन्म सिद्ध ग्रह अथवा जन्मसिद्ध ग्रह अथवा चिनो, यो चिनो, यो जम्मा हुन्छ 9वटा। र जम्मा यसको 5वटा 12वटा वर्गलाई 5वटा तत्त्वले भाग गर्दा 12 इन्टु 5 बराबर 60 हुन्छ। यो 60 वर्षमा फेरि 12वटा वर्गलाई एउटा खामले 2 वर्ष भोग गर्दै जाँदा 12 पञ्चे 60 हुन्छ। एक एकवटा खामले भोग गर्दा 12 पञ्चे 60, 12 पञ्चे 60 भनेको त्यहाँ एक राप्लो भन्छ, ढाप्लो भन्छ लामामा, यता संवत्सर भन्छ सूर्य पञ्चाङ्गमा, प्रभ विभव भनेर यो जम्मा 60वटा आउँछ। यो 12 वर्षलाई पनि उता बढाउँदै लाँदा जम्मा वर्ग चाहिँ 60वटा वर्ग हुन्छ। वर्ष भनेको खाम भनेको जम्मा 5वटा भित्र, खाम जम्मा 5वटा हुन्छ, 5वटा भित्र। अनि यसमा अर्को हामीले पाँचौँ नम्बरमा चाहिँ चन्द्रमा ज्योतिषसँग जोडिएको हुनाले छेपा, छेपा भनेको तिथि, तिथिलाई हामीले मेन मान्छौँ। यो पाँचवटा अङ्ग भएकोले यसलाई पञ्चाङ्ग भनिन्छ। पञ्चाङ्ग एक अङ्ग, दुई अङ्ग, तिन अङ्ग, चार अङ्ग, पाँच अङ्ग। पञ्चाङ्ग भनेको पाँच अङ्ग भनेको चाहिँ पात्रो। पात्रोलाई हामीले पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग, भेले पञ्चाङ्ग हैन, लामामा यसलाई लोथो भनिन्छ अथवा पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग पुग्नु पर्यो। यता नाक्चीको मात्रै पढाएको छ हामीले, कार्चीको बारे पनि पाँचवटै हुन्छ। तत्त्व एउटा खाम पाँचवटा, वर्ग कतिवटा 12वटा, पार्खा कतिवटा 8वटा, मेवा कतिवटा 9वटा, छेपा कतिवटा, तिथि चाहिँ जम्मा 30वटा, छेपा 30वटा। र यसको भित्र अझै फेरि विभाजन गरेर पढ्छौँ। र पञ्चाङ्ग भनेको यहाँहरूले बुझिसक्नुभयो, पञ्चाङ्ग भनेको के रहेछ? पात्रो। पात्रोमा कतिवटा चिज हुने रहेछ? पाँचवटा। एउटा खाम, वर्ग, पार्खा, मेवा, छेपा। र यसको हिसाबले चाहिँ यसपाल यो वर्गको मान्छेलाई, यो खामको मान्छेलाई यो पार्खामा पुग्दा, यो मेवामा चल्दा के ग्रह चल्यो, अथवा नेपालको स्थापना भएको दिन, अथवा धरान भनेर नामकरण गरेको दिन, अथवा गाई जन्मेको दिन, त्यो हिसाबले त्यो गाईको आयु कति छ, अथवा त्यो गाईको यसपाल के हुन्छ। मान्छेको मात्रै नभएर नेपाल जुन नेपाल भनेर जुन दिन नेपालको नामकरण गरियो त्यो दिनको हिसाबले नेपालको अवस्था के हुन्छ। त्यति मात्रै होइन, नेपालमा विश्वको पूर्वी भागमा समस्या कस्तो हुन्छ, पश्चिमी भागमा समस्या कस्तो हुन्छ, पानी कहिले पर्छ, घाम कतिको लाग्छ, हावा हुन्डरी कस्तो हुन्छ, ज्वालामुखी कस्तो हुन्छ, यी सबैको कुरामादेखि लिएर ग्रहण कसरी लाग्छ, ग्रहण कतिखेर लाग्छ, सूर्यलाई लाग्छ कि चन्द्रमालाई लाग्छ कि, त्यसै गरी तारा शुक्र कहिले अन्धा हुन्छ, योगिनी कस्तो हुन्छ, यी सबैको हिसाब चाहिँ हामीले यसबाट थाहा पाउँछौँ। त्यति मात्रै नभएर पूर्वजन्ममा के थियो हैन, वर्गले के भन्छ, स्वभाव थाहा पाउँछ। अब यो खामले चाहिँ हामीले के थाहा पाउँछौँ भन्दा स्वभाव पनि थाहा पाउँछौँ, त्यस पछाडि यसको व्यवसाय कसो गर्ने नि यसले थाहा पाउँछौँ, के विषय पढ्ने भनेर हामीले खामबाट हेर्नुपर्छ, के के रोग लाग्छ भने खामबाट हेरिन्छ। अब वर्षगणना भनेपछि स्वभाव कस्तो, कुन वर्गसँग मिल्ने कुन वर्गसँग नमिल्ने भनेपछि यसले थाहा पाउँछ। अब यो यसको व्यापक त 12वटा अझै उता उता जान्छ। पार्खाको त जम्मा 64वटा पार्खा पढ्नुपर्छ, मेवा भनेको 81वटा मेवा पढ्नुपर्छ। यो तिथिको बारे पनि यसको विभिन्न तिथिमा जन्मिएकोदेखि सब पढ्नुपर्छ। त्यसो भएको कारणले पार्खा जम्मा, पार्खाले के हेरिन्छ भन्दा उपचार कता फर्केर गर्ने, जग्गा कता फर्केर किन्ने, केटी हेर्नु कताबाट जाने, ज्वाइँ कताबाट आउँछ, डस्टबिन कता राख्ने, दराज कता राख्ने, स कसरी बोलाउने, यी सबै कुरा चाहिँ यो हामीले पार्खाबाट हेर्नुपर्छ र यसबाट रोग पनि हेर्न सकिन्छ। त्यसै गरी मेवा, यसबाट पूर्वजन्ममा के थियो, अब मरेपछि के हुन्छ, कति आयु छ, कस्तो रङको कपडा लाउने, कपडाहरूदेखि धेरै कुरा यो मेवाबाट हेरिन्छ। र अब यो तिथिबाट यसैबाट चाहिँ यो पहिला हामी चाहिँ नाक्ची ज्योतिषको बारेमा इन्ट्रोडक्सन, यो परिचय मात्रै हो, यो परिचयको बारे अहिले हामीले अध्ययन गर्दैछौँ। र यस पछाडि अब पात्रो भनेको पाँचवटा यो चिज पुगेपछि मात्रै यसलाई पात्रो भनिन्छ। अब यसै गरी हामीले पढ्ने अर्को ज्योतिष भनेको नाक्ची ज्योतिषको बारेमा पहिलो हामीले बुझिसकेपछि अब पढ्छौँ हामीले कार्ची ज्योतिष। यो भगवान बुद्धले प्रतिपादन गर्नुभएको ज्योतिष। यो चाहिँ अघिको मञ्जुश्री भने यो चाहिँ कसले भन्दा भगवान बुद्धले। अब कार्ची ज्योतिषभित्रमा पनि पाँचवटा हुन्छ। एक, पहिला हामीले यसको बारेमा ग्रहबारे पढ्छौँ, ग्रह। दुई नम्बरमा हामीले यसकोमा पढ्दा राशिको बारे पढ्छौँ, राशि पढ्छौँ। तेस्रो नम्बरमा हामीले नक्षत्रको बारे पढ्छौँ। चौथो नम्बरमा हामीले योगको बारेमा पढ्छौँ र पाँचौँ नम्बरमा हामीले करणको बारेमा पढ्छौँ र यसबाट पनि के हुन्छ भन्दा पञ्चाङ्ग हुन्छ। एक अङ्ग, दुई अङ्ग, तिन अङ्ग, चार अङ्ग, पाँच अङ्ग। त्यसो भएको कारणले ग्रह राशि जम्मा 12वटा, नक्षत्र जम्मा 28वटा, एउटालाई अलिक कम मान्छ, हुन त 27 पनि मान्छ। योग जम्मा 27वटा 28वटा हुन्छ, करण जम्मा दुईटा गरेर 30वटा र ग्रह जम्मा 9वटा। र यसरी यसको बारेमा चाहिँ हामी गणित ज्योतिष पढ्छौँ। अहिलेको बारेमा चाहिँ बढी फलित पढ्छौँ। यसकोमा चाहिँ ग्रहण कतिखेर लाग्छ, राशिको नाम राख्नेदेखि यो नाम चाहिँ यो राशिबाट राख्नुपर्छ। चुचे चोला अश्विनी, त्यसको पाउ हेरेर नाम राखिन्छ। त्यसै गरी तिथिबाट पनि एउटा नाम राखिन्छ। ग्रहबाट चाहिँ त्यसको लग्न हेरिन्छ, उसको जीवनको बारे हेरिन्छ, बाउ आमा कस्तो, पैसा कति कमाउने, नोकरी कस्तो पाउने, शत्रु कसरी बढ्ने कि नबढ्ने, यी सबै यो ग्रहबाट हेरिन्छ। त्यस पछाडि औँठीहरू पत्थरहरू के लाउने योबाट हेरिन्छ। नक्षत्रबाट घर कहिले बनाउने, बिहेको लगन कुन दिन, बिरुवा कुन दिन रोप्ने, गोठ कहिले बनाउने, त्यसपछि घरको जग कहिले हाल्ने, ढोका कहिले हाल्ने, लुगा कहिले सिउने, कपाल कहिले काट्ने, त्यसपछि सबै कुरा खन्ने कहिले, बिउ छर्ने कहिले, परदेश कहिले जाने, लगायत ढिकी कहिले राख्ने, बिहे, त्यसपछि बिहेको लगन, त्यसपछि छेवारको लगन, टाप्चेको छेवारको साइत अनि टाप्चेको प्रवज्याको साइत, सबै साइत चाहिँ हामी नक्षत्रबाट हेर्छौँ। नक्षत्र भनेको ताराहरूको समूह हो, राशि पनि। योगबाट चाहिँ हामीले त्यो दिन मेन मेन पूजा गर्नु हुन्छ कि हुँदैन, त्यो दिन गरेको पूजाको फल नराम्रो पो छ कि, त्यो दिन चाहिँ शत्रु उठ्छ कि उठ्दैन, त्यो दिन चाहिँ मुद्दा मामिला हुन्छ कि हुँदैन, पाहुना आउनु हुन्छ कि हुँदैन, मरेको मान्छेलाई बाहिर लानु हुन्छ कि हुँदैन, मरेको मान्छेको तिथि नै पुगे पनि त्यसको गेवा गर्नु, धर्म पुण्य गर्नु हुन्छ कि हुँदैन, गर्दा के गर्ने, नहुने छ भने भन्ने हुन्छ। यो करणले पनि त्यसको भावबलहरू यसको सबै अवस्था जनाउँछ। र यो अघिको पनि 5वटा, यसको पनि 5वटा, जम्मा यो कार्ची र नाक्ची यति जम्मा पाँच पाँचवटा 10वटा। यसमा चाहिँ सबै बढीभन्दा बढी गणितको बारेमा पढ्छौँ, गणित हिसाबबाट। अब आयो अर्को ची, अब नाक्ची प्लस कार्ची बराबर वैकर्ची। यो बराबर तिनवटा ज्योतिषको बारेमा पढिन्छ। किन भन्दा नाक्ची तत्त्व, कार्ची ग्रह, मञ्जुश्रीले प्रतिपादन गरेको यो कसले नाक्ची बराबर को हो भन्दा नाक्ची बराबर मञ्जुश्री। यो कहाँबाट आएको भन्दा चीनबाट आएको ज्योतिष शास्त्र। अब कार्ची बराबर चाहिँ भगवान बुद्ध, यो नेपाल र भारत। अब भगवान बुद्ध नेपालमा जन्मिनु भयो भने ज्ञान प्राप्त भारतमा गर्नुभयो र भारतमा उपदेश दिनुभयो, यो दुईटा योबाट आएको। अब यो दुईटालाई नै जोड्दाखेरि चाहिँ वैकर्ची, नाक्ची र कार्ची बराबर चाहिँ वैकर्ची भनेको वैढुर्य खगोल ज्योतिष, नामै अब हिरामोती जस्तो भयो। अब चाइनाको ज्योतिष पनि जान्ने लामाहरूले है, लामाहरूले चाहिँ पढ्छ यो, तर यहाँ सूर्यपन्थ ज्योतिषमा पनि 4-5वटा यसको भाग छ, यो उहाँहरूको भागको बारे कुरा नगरौँ, तर यो चाहिँ ब्राह्मणहरूले पढ्ने ज्योतिष चाहिँ यो ज्योतिष हो। लामाहरूले चाहिँ दुईटै ज्योतिष पढ्नुपर्छ, नाक्ची र कार्ची। बुद्धिस्टमा पढ्दा लामाहरू लगायत जो जो तपाईँहरू इच्छुक हुनुहुन्छ, जो जो अहिले यो हाम्रो भिडियोहरू हेर्नु भएको छ, तपाईँ सिक्न चाहनुहुन्छ यो दुइटै चीको बारेमा हामीले पढाउँदै जान्छौँ। र यो दुइटै ची पढिसकेपछि चाहिँ नि वैढुर्य खगोलशास्त्र भनेपछि ग्रहण कहिले लाग्छ पनि थाहा हुने, कहाँ कहाँ कोठी छ शरीरमा भनेर थाहा हुने, म पूर्वजन्ममा के हुन्छ भनेर पनि यसले थाहा पाउने, त्यस पछाडि तिम्रो परिवारमा कस्तो हुन्छ भनेर यसले थाहा पाउने। यो दुइटै नजोडिने चाहिँ अपुरो हुन्छ र प्लस र माइनस जस्तै यो चाहिँ दिन र रात जस्तै दुइटै। नाक्ची भनेको तत्त्व ज्योतिष, कार्ची भनेको कालचक्र खगोल ज्योतिष। यो चाहिँ ज्योतिषमा नि नाक्ची भनेको चाहिँ तत्त्व, नाक्ची बराबर तत्त्व, यहाँ पञ्चतत्व 5 एलिमेन्टको कुरा आउँछ। पञ्चतत्वले संसार बन्नेको कुरा, त्यो अनुसार अब यसले अब चन्द्रमाको हिसाबमा जान्छ। नाक्ची तत्त्व ज्योतिष चाहिँ बराबर चाहिँ चन्द्र ज्योतिष, चन्द्रमाको गति अनुसारको ज्योतिष भनेर बुझ्नुहोस्। कार्ची भनेको चाहिँ यो चाहिँ कार्ची बराबर चाहिँ कालचक्र, समय चक्र, यो चाहिँ सूर्यको गति अनुसार सूर्य ज्योतिष। यो दुईटा ज्योतिष संसारमा प्रसिद्ध छ। त्यसमा बढी चन्द्र ज्योतिष चाहिँ बढी प्रसिद्ध छ र यसले गतेलाई मान्छ, माथिकोले तिथिलाई मान्छ। र गतेलाई मान्ने ज्योतिष चाहिँ अब अहिले गतेलाई मान्ने र तिथिलाई मान्ने, तर नेपाली चाहिँ दुइटैलाई मानेर हामी चाहिँ दुइटैलाई मानेर गेजु भयो क्या। दुइटैलाई राम्ररी जानेको पनि छैन, राम्ररी मानेको छैन, अरे अरेमै मान्यो। गते मान्ने भनेको चाहिँ यो चाहिँ गते भनेको चाहिँ सूर्य ज्योतिषले मान्ने हो। सूर्य ज्योतिषले मान्ने चाहिँ गते, तिथि मान्ने चाहिँ चन्द्र ज्योतिषले मान्ने तिथि। यस बराबर कहिले 28 को महिना, कहिले 29 को महिना, कहिले 30 को महिना, कहिले 31 को महिना, कहिले 32 को महिना पनि हुन्छ। यस बराबर चाहिँ जहिले पनि 29 को महिना हुन्छ, 29 दिनको, 29 दिन अनि आधा त्यहाँ 29.5 दिनको महिना हुन्छ। यस बराबर चाहिँ 365 हुन्छ, यस बराबर चाहिँ 354 दिनको, लगभग 11 9 11 दिनको फरक पर्छ वर्षको हिसाब पनि चन्द्रमाले र यसले गर्दाखेरि। यो बराबर जुन तिथि अनुसार कुरा गर्दा चाहिँ जुन अथवा चन्द्रमा परेवाको दिनबाट सुरु गरेर यो पहिलो तिथिलाई परेवा, परेवा, द्वितीय, तृतीय, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा भएर 15 दिन चाहिँ बढ्दै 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 गएर पूर्णिमा जुन ठुलो बढेर गएर अब फेरि 15 दिन पछाडि चाहिँ 15 दिनदेखि 15 दिन पछाडि 16, 17, 18 गएर त 30औँ दिनमा चाहिँ के हुन्छ भन्दा औँसी, औँसी जुन चाहिँ नभएको कालो, देख्दै नदेख्ने, जुनै नदेखेर कालो, अब त्यो चाहिँ छाया पर्यो, ग्रहले थिचेर लिएर यो चाहिँ छाया पर्यो र यसले गर्दा कुनै कुनै दिन चाहिँ तिथि घट्छ, नत्र पनि यो अलिकति अर्को र 15 दिन औँसी, 15 दिन पूर्णिमा, यो चाहिँ वास्तविक हेर्दाखेरि देखिने तिथिको गतेको गणना हो। र यसो हुँदा सूर्यको ज्योतिषको गणनाले आज 19 गते भन्छ, तर चन्द्र ज्योतिषको गणनाले आजको तिथि जुन तिथि हो, आज नवमी तिथि हो, आज 9 गते मात्रै हुन्छ र यसरी फरक पर्छ। र सूर्य ज्योतिषले पनि सबै कृष्ण अष्टमी, राम नवमी, दसैँहरू, तिहारहरू सबै तिथिमै माने पनि गते चाहिँ फरक पर्छ। त्यसो भएको कारणले तपाईँहरू अरू काममा भन्दा पनि जन्मेको बर्थडे मनाउँदाखेरि यो तिथि अनुसार गऱ्यो भने तपाईँको कहिल्यै पनि फरक पर्दैन। मरौ काम तपाईँहरूको प्रीति श्राद्ध गर्दाखेरि हिन्दूहरूको यही अनुसार गर्छ, तर उहाँले गन्ध यो अनुसार हिसाबको लागि यो अनुसार गर्छ।
तर यो अनुसार गऱ्यो भने तपाईँको बुवा कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ यसमा, त्यो अर्को भिडियोमा आउँछ। र यदि शुक्ल पक्षको अष्टमीको दिन मरेको मान्छेको चाहिँ वैशाख महिनाको कृष्ण पक्षको अष्टमीको दिन यदि घटना घट्यो भने तपाईँ वर्ष दिने गर्ने मनसाय हुँदा आगुङको वैशाख महिनाको कृष्ण पक्षको छ भने कृष्ण पक्षको अष्टमी, शुक्ल पक्षको छ भने शुक्ल पक्षको अष्टमीकै दिन गर्नुभयो भने त्यो ठ्याक्कै हिसाब मिल्छ। तर तपाईँ चाहिँ वैशाखको 19 गते वैशाख 19 गते मृत्यु भएको मान्छे अब आगुङको वैशाख 19 गते चाहिँ तिथि घटबड गएर सबै हिसाब बिग्रिन्छ र त्यो तपाईँले गरेको पुण्य चाहिँ केही पनि पाउँदैन, पाउँदै पाउँदैन। त तपाईँको स्वर्गवासीले यदि नरक प्रेतमा गएको छ भने पनि त्यो नपाएर अरू त्यहाँ बर्दोमा घुमेको प्राणीहरूले चाहिँ पाउँछ, नपाउने त होइन, र आफ्नैको लागि आफ्नै आफन्तको लागि चाहिँ त्यो कुरा पाउँदैन। र जन्म मिति पनि यस्तै हुन्छ, तपाईँको पूर्णिमाको दिन जन्मेको छ वैशाख पूर्णिमाको दिन, अनि तपाईँ वैशाखको पूर्णिमाको दिन जन्मेको मान्छे वैशाखको त्यतिखेर 15 गते पूर्णिमा परेछ भने अर्को वर्ष चाहिँ पूर्णिमा जेठमा नि पर्न सक्छ, त्यो तपाईँलाई थाहा छ। बुद्ध जयन्ती कहिले वैशाखमा हुन्छ, कहिले जेठमा हुन्छ। अब जेठको पूर्णिमाको दिन गर्नु भने जुन ठिक्क ठुलो छ, तपाईँ वैशाख 15 गते अर्को दिन चाहिँ औँसी भयो भने त अनि जन्मिँदा चाहिँ उज्यालो दिनमा जन्मिने, बर्थडे गर्दा चाहिँ कालो केही नदेख्ने दिनमा गरेपछि चाहिँ अनि यसको फल चाहिँ तपाईँको बर्थडे गरेर पैसा सक्नु मात्रै हो। त्यो जन्मोत्सवमा गरेको पुण्यहरू मन्त्र गरे पनि भने जति पुण्य लाग्दैन। त्यसो भएको कारणले यो कुरा बुझ्न चाहिँ बढी जरुरी छ र आशा छ यहाँहरूले यो बुझेर जीवनमा यो कुराहरूलाई मनन चिन्तन गरेर हामीलाई सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने आशासहित र यहाँहरूको दिन सुखमय रहोस्, यहाँहरू आरोग्य हुनुहोस्, निरोगी हुनुहोस्, यहाँहरूको सम्पूर्ण कुराहरू फलोस् फुलोस्, यहाँले चिताएको कुरा पुगोस् र यहाँहरूको मनोइच्छा पुगोस् भन्दै यहाँहरूबाट म लामा ङाउङ जिम्पा राजेन्द्र लामा स्याङ्बो आजको यस कक्षाबाट यहाँहरूलाई यो अध्ययन गर्नुहोस् र यहाँहरूले लेखेर यसको बारेमा दुई तिन पटक हेरेर यो बारे बुझ्नुहोस् भन्दै ओजेल पर्न चाहन्छु। लास्टो फ्याफुल्ला यहाँहरूलाई थुजेछे र लास्टमा हामीले सर्वप्राणीको लागि हामीले मात्रै सिकेर होइन, सबैको लागि यो होस् भनेर चाहिँ मोलम गर्नुपर्छ र यो चाहिँ बौद्ध धर्मको ङोवा भन्छ, यो नियम हो। जम्पल
ཇི་ལྟར་མཁྱེན་པ་དང་ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི།
केवा कुन्तु
ཡང་དག་བླ་མ་ལ། བླ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས་པའི། དཔལ་ལྡན་བླ་མའི་གོ་འཕང་མྱུར་དུ་ཐོབ།
རྣམ་དག་རིགས་གསུམ་
བླ་མ་མཆོག་གི་ངང་། སྐུ་དང་ཡེ་ཤེས་རོལ་པ་ཙམ་ལས་འདས། ཟབ་གསང་རྣལ་འབྱོར་ཆེན་པོའི་ཉམས་ལེན་ལ། དབྱེར་མེད་ཐུགས་ཀྱི་ཐིག་ལེ་རུ་བྱིན་
त्यसलाई सेभ गर्नुपर्छ है।